तानाशाही भयो राज्य, यो निरकुंश भयो। उनीहरूको विरुद्धमा त हामीले बोल्न पाउँदैन रे, उनीहरूले जे गर्दा पनि टुलु टुलु हेर्नुपर्ने यो तन्त्र अनि मलाई किन चाहियो त? इरान र इजरायलको युद्ध चलिरहेछ। हिजो राति मात्रै ट्रम्पले होइन 12 बजे रातिसम्म इरानको वासीहरूलाई खाली गर तिमीहरू सबैजना, अथवा उसले पनि भन्दै इजरायलले पनि मलाई इरानी जनतासँग मलाई दुश्मन होइन, तपाईँहरू निस्केर जानुहोस्, जे पनि दुर्घटना हुनसक्छ भनेर रातारात भगाइयो। र अब हेर्नुहोस् इरानमा राजसंस्था फर्किने चान्स छ। अब जनताले रियलाइज गरे मेरो राजा भएको भए आज मेरो देश युद्धमा जान्थ्यो, तर नेताको सोच्ने शक्तिमा बुझ्नु, एउटा दूरदर्शी नेता नहुँदाखेरि देश कसरी खत्तम हुन्छ भन्ने कुरा त हाम्रो आँखाले युक्रेन ध्वस्त भएको देख्यौँ, अब इरान ध्वस्त भएको हामीले देखिरहेछौँ। बिक्टी कागज कारखानाको जुन कागज बन्थ्यो, जापानको पैसा बन्थ्यो त्यो कागजले। नर्वेतिर नेदरल्यान्डतिर जेलै बन्द भइसक्यो अरे, त्यहाँ अपराधीकरण अपराध शून्यतामा गयो, मान्छे सचेत भए। हाम्रो देशमा अबको विकास भनेको जेल बनाउनु बाहेक अरू केही विकल्प देख्थिनँ। जेल बरु बनाउनुहोस्, तपाईँको उद्देश्य नै तपाईँहरू तीनजना तीन टाउको लुट्ने जुन धन्दा छ, तपाईँको धन्दा अझ फस्टाउनु छ। तपाईँहरू जति एमाले काङ्ग्रेस माओवादी साथै मधेस दल छन्, उनीहरू जसले यो लुटतन्त्रको पक्षमा कुरा गर्छ नि त्यो देशद्रोही हो, त्यो राष्ट्रघाती हो क्या, बुझ्नु भएन?
होइन, गणतन्त्र
देशलाई माया गर्दैनन्। तपाईँ हामी पनि बिना वर्दीको सैनिक हो, देशको रक्षाको लागि कोही नागरिक आएर राष्ट्रघातीहरूलाई मार्छ भने त्यसलाई म सलाम गर्छु, राष्ट्रघातीलाई म जे गर्यो सही। जस्तो कालो मोसो दलेकोमा धेरैले मलाई लाग्छ त्यहाँ 99% आफ्नो सुरक्षाको लागि, आफ्नो सेफ ल्यान्डिङको लागि सौदाबाजी गरिदिनु भयो, गृहमन्त्रीको राजीनामा माग्दैन। यस्ताबाट केही आश गर्न सकिन्छ? यी छेपारो कहिले के बोल्ने केही नबोल्ने, यिनीहरू के भयो धेरै पैसा कमाएर दिमागले पनि मलाई बेला बेला लाग्छ यिनीहरूको काम गर्न छोडे जस्तो लाग्छ क्या अब, बुझ्नु भएन? यिनीहरू सबै ज्याकिने हुन् क्या, ज्याकिन्छन् जेलमा। जनता सचेत भयो भने तराईदेखि हिमाल पहाड सबैको जनता सचेत भएर सडकमा आयो भने यिनीहरूको सर्टेन प्रहरीले कतिजना रोक्न सक्छ, यिनीहरूको सैनिकले कतिजना सक्छ। मलाई दुःख के लाग्छ नि, म अरू देशको सैनिकलाई हेर्छु कति राम्रो देशको लागि नेतालाई पनि कु गरे हुन्छ, राजाहरूले जोगाइदिएको जग्गा पनि यिनीहरूले भागभन्डा र यस्तो कानुन ल्याउँदैछ। हेर्नुहोस्, यिनीहरूले त पदको यति दुरुपयोग गर्ने, सत्ताको शक्तिको यति दुरुपयोग गरे, मन्त्रीहरूले जे गरे पनि यिनीहरूलाई छुट भन्ने कानुन यिनीहरूले, र मन्त्रीको विरुद्धमा बोल्यो भने जेल जान पाइन्छ। हिजो सिर्फ राजाको विरुद्धमा, राजपरिवारको विरुद्धमा मात्रै बोल्न पाइँदैन थियो, जे पाए त्यही त्यो अनुशासनमा बाँकी थियो। हेर्नुहोस्, नेताको विरुद्धमा बोल्न पाइन्थ्यो। गणतन्त्रवादीको प्रधानमन्त्री जो कोहीलाई भेट्न पायो भने पहिले मैले आखिर प्रधानमन्त्री हुने यी तीन टाउके हुन् होइन, शेरबहादुर प्रचण्ड।
होइन, हालको गतिविधिलाई निहालेर।
ल प्रधानमन्त्री मेरो एउटा क्वेसन, महाकाली नदीबाट आउने वर्षको 1 खरब कति करोड रुपियाँ थियो, त्यो पैसा खोइ कहाँ गयो? त्यो पैसा निकाल्नुहोस्, हामीलाई हिसाब चाहियो भने। देशमा सरकारमा सधैँ अपराधी मानसिकता बोकेर सरकार बस्ने कि अपराधीहरूलाई जेल हो कि सरकारमा राख्ने? अहिले म अपराधी भए तपाईँले सरकारमा मलाई रुचाउनुहुन्थ्यो भन्ने प्रश्न गर्थेँ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिको उतार चढावसँगै सडकदेखि सदनसम्म अहिले एक किसिमको विद्रोह चलिरहेको छ। अबको विद्रोहको स्वरूपदेखि लिएर अब देशमा परिवर्तन अथवा सुशासन समृद्धिका नारा बोकेर अहिलेसम्म गणतन्त्रका नायक बनिएका शीर्षस्थ व्यक्तित्वहरूले गणतन्त्र नेपालीका लागि भन्दा पनि आफ्ना लागि उपभोग गरे भन्ने किसिमको आरोप छ। अब यसलाई नेपाली जनताले कटाक्ष रूपमा अगाडि बढेर परिवर्तनको अनुभूति लिन पाउलान् नपाउलान्, अथवा अबको विद्रोहले यो गणतन्त्र फ्याल्ने भनेर एक किसिमले लागिरहेका छन्, यो विषय सक्लान् नसक्लान्, अथवा दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्ता देशभक्त व्यक्तित्वहरू, देशमा परिवर्तन चाहने व्यक्तित्वहरूलाई सरकारले एक किसिमको प्रतिशोध साध्यो भन्ने पनि जनमानसको गुनासो छ। यिनी यसै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। नेपाल बचाउ अभियानका एक नेत्री, देशप्रेमी व्यक्तित्व कविता आचार्यजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
अहिले अब सदनदेखि सडकसम्मको एक किसिमको विद्रोह देख्नुभएकै छ। संसद भवन अगाडि रासपा राप्रपाका शीर्षस्थ नेताहरूले गृहमन्त्रीको राजीनामा माग्दै सडकमा एक किसिमको आवाज उठाउनु भएको छ भने तपाईँहरू जस्तो देशभक्त व्यक्तित्वहरू सडकमा गणतन्त्र भन्दा पनि राजसंस्था ठिक हो, राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्दै एक किसिमको आन्दोलन गरिरहनु भएको छ।
हजुर,
अहिलेको परिवेश के छ? आन्दोलनको स्वरूपदेखि सदनको परिवेशलाई कसरी हेर्नु भएको छ, यहाँबाट सुरु गर्न चाहेँ।
धन्यवाद। यस्तो छ के साँच्चीकै गणतन्त्र आएको छ त? यो गणतन्त्र नाम मात्रै गणतन्त्र दिएर गणतन्त्र आएको छ भन्न मान्न पाइँदैन, मानिँदैन नि त। गणतन्त्र कसलाई आयो त? यदि साँच्चीकै गणतन्त्र एकछिनको लागि मानौँ भने हिजो चप्पल लगाएर है, भुके चप्पल लगाएर आउने नेताहरू, उसको परिवारलाई अनि विदेशीहरू, छिमेकी राष्ट्रहरूलाई, छिमेकी राष्ट्रको सन्तानहरूलाई मात्रै आयो क्या। जो हामी नेपालीहरू छौँ, जो गौरव गर्छौँ मेरो देश नेपाल भनेर वर्षौँदेखि बस्ने हामी वंशजको नागरिक छौँ नि, हामीलाई यो देशमा लुटतन्त्र, भ्रष्टतन्त्र, पीडातन्त्र आयो क्या। हामीलाई पीडा हुन्छ यो तन्त्रदेखि क्या, यो कस्तो तन्त्र हामीले ल्यायौँ भनेर। अनि हामीले ओहो यो त कन्ट्रोल बढी नभएको नतिजा आज हेर्नुहोस् न, नेताहरूले हेर्नुहोस्, मन्त्री परिषदले गरेको जति पनि निर्णय, राम्रो निर्णय त यिनीहरूले गर्न जाने छैन देश र जनताको हितको लागि, उनीहरूले आफ्नो स्वार्थ र विदेशीको हितको लागि यस्ता गर्ने घात निर्णयहरूको लागि पनि उनीहरूले गरेको निर्णय चाहिँ हामीले आँखा चिम्लेर स्वीकार गर्नुपर्ने, बुझ्नु भएन? अदालतमा लग्यो भने केस चलाउन पाइँदैन, अख्तियार दुरुपयोग आयोगले उनीहरूको निर्णयलाई छानबिन गर्न पाइँदैन। यो कस्तो तन्त्र हो त भन्नुहोस् न, यस्तो पनि हुन्छ काहीँ? खै कन्ट्रोल बढी त देशमा। अनि त्यही भएर हामीले चाहिँ यसको विरुद्धमा हामीले हो अब त देशै नरहने भयो भनेर नेपाल बचाउ अभियान हाम्रो टिममा डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट, विभिन्न क्षेत्रका प्रोफेसनल ग्रुपहरू, जो बौद्धिक ग्रुपहरू चाहिँ हामीले मिलेर ओहो अब चाहिँ बौद्धिक क्रान्ति हुनुपर्छ होइन। यो नपढेका जेलमा बस्नेको जुन सर्टिफिकेटहरू, जेलमा पनि बस्छन्, राम्रो मान्छे पनि बस्छन्, कहिलेकाहीँ विद्वानहरू पनि जेलमा जानुपर्छ, गएका पनि छन् होइन। तर हाम्रो देशमा शासकहरू चाहिँ कम विद्वान, भ्रष्ट ज्यादा भए है। उनीहरूको इतिहास छ कोही कोहीको जेल बसेर, तर हेर्नु छ भने मान्छे मारेर होइन, हत्या गरेर उनीहरू चाहिँ एउटा राम्रो काम गरेर राम्रो कुरामा आवाज उठाएर उनीहरू जेल गएको होइन क्या।
होइन, तपाईँले त्यो पिन माइक लाउनु त, त्यो एउटा तल छ क्या, अनि म यहीँबाट जोड्छु, त्यही भएर काट्न खोजेँ। यतापट्टि अघि यही ठाउँमा यता मलाई हेर्नु न पहिला, ऊ त्यहाँ त्यो अघि जहाँबाट तपाईँले रिसिभ गर्नुभयो नि, हो त्यहाँनिर तल तल, हो त्यहाँ छ।
कुन कहाँ छ? ए यहाँ छ एउटा दिएँ यहाँ,
जसरी तपाईँहरूले अहिले नेपाल बचाउ एक किसिमको अभियानै सुरु गर्नुभएको छ, सडकमै सङ्घर्षमै हुनुहुन्छ, किन तपाईँहरूलाई लाग्दैन गणतन्त्र यस्तो राम्रो व्यवस्थाले यही व्यवस्थामा टेकेर पनि प्रधानमन्त्री, मन्त्री बनेर, राष्ट्रपतिसम्म बनेर पनि देशलाई परिवर्तनको मुहार फेर्न सकिन्छ?
हो हजुर।
हामी जस्तै देशप्रेमी, हामी जस्तै देशभक्त युवाहरू पनि एक किसिमले नेतृत्वमा पुगेर परिवर्तन गर्न सकिन्छ भन्ने आश लाग्दैन तपाईँहरूलाई?
हेर्नुहोस्, प्रजातन्त्र, गणतन्त्र अथवा लोकतन्त्र भन्नुहोस्, त्यो बेला मात्रै इफेक्टिभ हुन्छ, राम्रो हुन्छ त्यो देशमा जहाँ जनता चाहिँ सचेत हुन्छ, पढे लेखेका हुन्छ सबैजना, जसले चाहिँ राष्ट्रता बुझ्या हुन्छ, देशको इम्पोर्टेन्ट, नेताको इम्पोर्टेन्ट, नेताले के काम गर्छन्, नेता राम्रो हुँदाखेरि देश कसरी विकास हुन्छ, हामी जनताको जीवन स्तर कसरी माथि हुन्छ, समृद्धि कसरी हुन्छ भन्ने बुझ्ने जब जनता हुन्छ नि त्यो देशमा प्रजातन्त्र एकदमै राम्रो हो। तर हाम्रो जस्तो गरिबी जनताहरू भएको, आज के खाउँ भोलि के खाउँ, जो सचेत छैनन्, जुन ठिक बेठिक छ, उनीहरूलाई एउटै पीडा हुन्छ, आज के खाउँ भोलि के खाउँ, कसरी आफ्नो दैनिकी जीवन गुजारौँ, देशसँग मतलब हुँदैन है, नेतासँग मतलब हुँदैन। त्यस्तो जनताहरू भएको ठाउँमा प्रजातन्त्र फिट हुँदैन क्या, किन उनीहरूले सही निर्णय लिन सक्दैनन्। उनीहरू आफ्नो तत्कालीन भोगको मेटाउनुको लागि 1000 रुपियाँ, 500, 1500मा होइन, मतको कति इम्पोर्टेन्ट छ मेरो भोटको भन्ने कुरा नबुझ्ने जनताहरू भएको ठाउँमा चाहिँ हुँदैन भन्ने कुरा विगत 30-35 वर्षदेखि हाम्रो जस्तो गरिब राष्ट्रहरूमा हामीले प्रत्यक्ष देख्यौँ, बुझ्नु भएन? नेताहरू के हुँदो रहेछ भने पहिले उनीहरूले आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थ हेरिदियो, बुझ्नु भएन? यहाँ नेता छैनन् क्या, यहाँ लुटेराहरू मात्रै छन् क्या हाम्रो देशमा चाहिँ। हाम्रो जस्तो देशमा चाहिँ जहाँ राष्ट्रता मरेको छ, राष्ट्रवादीहरूले देश चलाएकोले गर्दा यहाँ प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, थाप्दैन।
होइन कविताजी, जसरी तपाईँले भन्नुभयो नि,
होइन होइन, मलाई बोल्न दिनुहोस्, किनभने हाम्रो नेताहरूले कहिले पनि देश र जनताको हितमा काम गरेनन्। यो गणतन्त्रको नाममा लुटतन्त्र, आफूले त लुटे लुटे विदेशीलाई समेत हस्तक्षेप गरेर फाइदा उठाए। म तपाईँलाई प्रत्यक्ष उदाहरण दिन्छु, देशको कुन यस्तो सङ्घ संस्था अथवा संविधान संस्थाहरूमा चाहिँ विदेशीले हस्तक्षेप नगरेको र अझ दक्षिणपन्थीको छिमेकीको हाबी नभएको ठाउँ देखाउनुहोस् न। हरेक क्षेत्रमा पशुपतिको मन्दिरदेखि लिएर जहीँ पनि हेर्नुहोस् उनीहरूकै हाबी छ क्या, बुझ्नु भएन? हामी हरायौँ क्या हाम्रै देशमा। यो देशमा पहिले त घाँस पासको कपास खाने, यो देशमा पहिले खाने घाँस त मेरो मुखमा जानुपर्ने हो क्या वंशजको नागरिकमा, तर यो देशमा त्यो भएन नि त। पहिले यहाँ कसको मुखमा हालियो? विदेशीको मुखमा।
दक्षिणपन्थीको लागि। मेरो देशमा खाने, अहिले भर्खर पनि म तपाईँलाई उदाहरण दिन्छु, भर्खरै म जिल्ला अदालततिर पुगेर आएको थिएँ, मैले त्यहाँ बेन्चमा बसेर हेरिरहेको थिएँ, यस्तो युवाहरू, उनीहरूको म्याक्सिमम् उमेर थियो 20 देखि 35 वर्षको भित्रको अथवा 30 वर्ष, त्योभन्दा बढी एजको थिएन त्यो भाइ बहिनीहरू। 20-30 जनाको ग्रुपमा चाहिँ गाडी गाडी चाहिँ थुनुवाको ड्रेसमा कैदीलाई लिएर आएको देखेँ इभिनिङमा। अहिले 5 बजे पछाडिको भर्खरको घटना हेर्नुहोस्, मलाई यस्तो पीडा भयो, किन उनीहरू अपराध गरे त आज? पक्कै भोको पेटले अपराध गराउँछ क्या। राज्यको दायित्व हो नि घाँसपास कपास दिन सकिने, रोजगार दिने। हाम्रो देशमा त भइरहेको इन्डस्ट्रिज बेचिदियो क्या, रोजगारको त कुनै एउटा वातावरण नै छैन। बाध्यताबाट हस्पिटलमा 2-4 जना नर्सले जागिर पाएको छ, अनि यो सरकारी जागिर भन्छ निजामती, बुझ्नुभयो, सरकारको संस्थाहरूमा, र 2-4 जना विदेशी मारवाडीहरूले खोलेको इन्डस्ट्रिज फाटोफुटो भएको सबै त ड्यामेज भइसक्यो पहिलेको लोड सेडिङहरूले गर्दा होइन, सरकारको नीतिहरूले गर्दा उद्योग व्यवसाय सबै ठ्याप्पै भइसकेको छ, बाँचे कुचेका अलिअलि छन्, बुझ्नु भएन। अनि बाँकी के गर्ने त? अझ पुरुषहरूलाई भन्नु चाहिँ कति गाह्रो छ बाँच्न, श्रीमती पाल्नु पर्यो, छोराछोरी हुर्काउनु पर्यो, शिक्षा दिनु पर्यो, पढाउनु पर्यो। शिक्षा उनीहरूले आफूले दुःख गरेर पढे, सर्टिफिकेट हातमा छ, रोजगार छैन।
होइन, यो प्रक्रिया
हैसियत हुनेहरू विदेश जान्छन्, हेर्नुहोस्, जो खर्च गर्न सक्नेहरू युरोप अमेरिका जान्छन्, जो नपढेका सक्दैन ऋण खोजेर पनि खाडी मुलुक जान्छन्, उनीहरू पनि आउँछन् कि आउँदैन ग्यारेन्टी हुँदैन।
होइन, पारिवारिक समस्याहरू कविताजी, पारिवारिक समस्याहरू हुन्छ होइन, तर पनि
मृत्यु होइन, सुन्नुहोस्, होइन, रोजगार, पेट कसरी पाल्ने त, परिवार कसरी पाल्ने त? यहाँ भएकोलाई अलिकति गऱ्यो भने मान्छेले के गर्यो, ठग्नु पर्ने बाध्यता, चोर्नु पर्ने बाध्यता कसले गरिरहेछ? राज्यको कारणले गर्दा। भोको पेटले हेर्नुहोस्, म भोको 1-2 दिन बस्न सक्छु, तर मेरो छोराछोरी भोको मैले 1-2 दिन 2-3 दिन म देख्न सक्दिनँ। म बाध्य गर्छु, कसैलाई मार्न सक्छु, कसैको गहना लुटेर भए पनि मैले मेरो परिवारलाई पाल्नुपर्छ भन्ने त्यो मानसिकता यो राज्यले गराएका नेपालीलाई। त्यो युवाहरूलाई यदि रोजगार दिएको भए उनीहरू पक्कै अपराधी हुँदैन थिए। राज्यले अपराध बनाइरहेछ। अनि म यो लोकतन्त्र भन्दै, गणतन्त्र भन्दै म खुसीको साथ यसलाई स्वीकार्न सक्छु?
फेरि योभन्दा त ठिक छ, मैले तपाईँको कुरा माने, तर शासकहरू नराम्रा भए त्यो मैले माने, तर पनि शासक परिवर्तन गर्नुको सट्टामा व्यवस्थै परिवर्तन किन भन्ने हुन्छ क्या?
अब म भन्छु, मैले भने त यो व्यवस्था अहिले नेपालको लागि सही छैन क्या। अब राष्ट्रपति तपाईँले मलाई भन्नुभयो, म पनि हुन पाउँ, म हुनै पाउँदिनँ, तपाईँ हुनै सक्नुहुन्न, किन तपाईँले कुनै नेताको झोले बनेर तपाईँ त्यो ठाउँमा पुग्नै सक्नुहुन्न, तपाईँको उमेर बित्छ। तपाईँ हेर्नुहोस् न, एमालेमा पहिले कति वर्षदेखि 20-30 वर्षदेखि लागेको त्यो दिदी दाईहरू जो 20 वर्षको उमेरदेखि लाउनु आज 50-60 वर्ष हुनुभयो, उहाँहरू एउटा साधारण मन्त्री त हुनुपर्छ, हुन पाउनु भएको छैन, एउटा जिल्लाको सभापति त हुन पाउनुहुन्न। उहाँहरूको जिन्दगी बितेको, उहाँहरू कहिले राष्ट्रपति र प्रधानमन्त्रीको सपना देख्ने हो? त्यो मूर्ख बनाएको हो तिनै झोलेहरूको परिवारभित्र। अब हेर्नु, शेरबहादुरको परिवारकै कुरा हेर्नुहोस् न, शेरबहादुरजी आफू हुनुभयो प्रधानमन्त्री हुँदा, आफू मन्त्री पदकै नहुँदा अहिले अध्यक्ष हुनुभयो, श्रीमतीलाई परराष्ट्र मन्त्री जसको चाहिँ नाम नक्कली भुटानी शरणार्थी कारणमा मानव तस्करीमा मुछेको थियो, उसलाई पुरस्कार रूप जेल हुनुपर्ने ठाउँमा के गर्यो, पुरस्कार गरेर उल्टी के गर्यो, परराष्ट्र मन्त्री। यही हो त देशमा व्यवस्थाभन्दा ठुलो मेरो देश हो क्या, पहिले नेताभन्दा ठुलो मेरो देश हो नि त, बुझ्नु भएन, पार्टीभन्दा ठुलो मेरो देश हो। यो देश, यो तन्त्रले मेरो देशै रहँदैन, मेरो नेपाली जनताहरू, नेपाली दाजुभाइ यो देशमा बस्ने वातावरण दिँदै मारिरहेछ क्या, विदेशको भूमिमा पनि भइरहेछ, नेपाली पनि हेर्नु डे बाई डे युवाहरू सुसाइड गरिरहेछ, बाँच्ने के भयो वातावरण छैन, बुझ्नु भएन। आर्थिक सङ्कटले मान्छेलाई दिनदिनै थिचिरहेछ, अहिले व्यापारीहरू मर्ने अवस्थामा पुगिरहेछन्, व्यापार चौपट छ। हेर्नुहोस् काठमाडौँका ठुल्ठुला मलहरू अहिले खाली भइरहेछन्, सटर खाली भनिरहेछ। अनि यस्तो व्यवस्था किन चाहियो त? बोल्न पाउनुपर्छ। अहिले बोल्न पाइन्छ? बोल्न पाउने भए दिलभूषण पाठकले बोलेकै आधारमा जेल थुन्यो नि त, बोलेकै आधारमा साइबर क्राइम लाग्ने यहाँ भयो क्या। के छ यो तन्त्रमा त? खोइ त स्वतन्त्रता के कुरामा? न घाँसको ग्यारेन्टी छ, न बाँसको ग्यारेन्टी छ, न शिक्षाको ग्यारेन्टी छ, न स्वास्थ्यको ग्यारेन्टी छ, न रोजगारको ग्यारेन्टी छ, न तपाईँलाई वाक स्वतन्त्रता दियो। यो तानाशाही भयो राज्य, यो निरकुंश भयो। उनीहरूको विरोधमा त हामीले बोल्न पाउँदैन रे, उनीहरूले जे गर्दा पनि टुलु टुलु हेर्नुपर्ने यो तन्त्र अनि मलाई किन चाहियो त? बरु राजा सबैको साझा हो क्या, राजाले कुनै जात धर्म व्यक्तिमा छुट्याउँदैन त्यो संस्थाले, उसको लागि सबै बराबर हुन्छ भन्ने कुरा प्रमाण। र भर्खरै इरान र इजरायलको युद्ध चलिरहेछ, हिजो राति मात्रै ट्रम्पले होइन 12 बजे रातिसम्म इरानको वासीहरूलाई खाली गर तिमीहरू सबैजना, अथवा उसले पनि भन्दै इजरायलले पनि मलाई इरानी जनतासँग मलाई दुश्मन होइन, तपाईँहरू निस्केर जानुहोस्, जे पनि दुर्घटना हुनसक्छ भनेर रातारात भगाइयो। र अब हेर्नुहोस्, इरानमा राजसंस्था फर्किने चान्स छ। अब जनताले रियलाइज गरे, मेरो राजा भएको भए आज मेरो देश युद्धमा जान्थ्यो, तर नेताको सोच्ने शक्तिमा बुझ्नु, एउटा दूरदर्शी नेता नहुँदाखेरि देश कसरी खत्तम हुन्छ भन्ने कुरा त हाम्रा आँखाले युक्रेन ध्वस्त भएको देख्यौँ, अब इरान ध्वस्त भएको हामीले देखिरहेछौँ हो। त्यो भएर राजा भनेको दूरदर्शी हुन्छ होला, केही कमी कमजोरी हुमा इरोर हुनसक्छ राजाको। म राजा राज संस्थाको अहिले पनि म भन्छु, उहाँहरूको आसेपासे जुन छ नि सचिवहरूको, उनीहरू वास्तवमा सही भइदिएको पनि राज संस्था जाँदैन थियो। राजाको आसेपासेले नै राज संस्था ड्यामेज गरेको, सही सल्लाहकार। अबको राज संस्था आउँदाखेरि राजाले चाहिँ विद्वानहरू को चाहिँ देशप्रेमी हो, आफ्नो सचिव आफ्नो पर्सनल सल्लाहकारहरू त्यसो छान्न सक्नुपर्छ र अनि मात्रै देशको पनि हित हुन्छ, राजपरिवार पनि सधैँ रहन्छ।
होइन, राजाको यति धेरै बखान गरिरहँदा राज संस्था हट्ने बेलामा जसरी नेपालका कल कारखानाहरू सम्झौता गर्न बेच्न बाध्य बनाएर गए, अब तिनीहरूलाई नै फेरि नेपालमा पुनर्स्थापना गराउने?
कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई, इतिहास मैले पनि पढ्छु, तपाईँले पनि पढ्नुभएको होला। 45 साल पछाडि के गरियो, 46 सालको संविधानमा राजालाई बाँधेपछि यिनीहरूले कार्यकर्ता भर्ती केन्द्र बनाएर सबै इन्डस्ट्रिजहरूमा यिनीहरूले चाहिँ के गरिदियो भने बेचेर छिमेकी राष्ट्रको इसारामा, विदेशीको इसारामा सबै बेचिदेऊ, तिमी विदेशबाट सामान ल्याऊ, तिमीलाई ट्याक्स आउँछ, ट्याक्समा तिमी सरकार चलाऊ भन्ने नीति ल्याएर नेपाली युवाहरूलाई विदेश पनि पठाऊ, रेमिटेन्सबाट चलाऊ भनेर यिनीहरूले के गर्थ्यो, त्यहाँ ट्रेड युनियन जस्तो युनियन खडा गर्न लाएर सधैँ आन्दोलन आन्दोलन गरेर सरकारी उद्योगहरूमा घाटामा देखाएर यिनीहरूले गर्यो। त्यही उद्योग चाहिँ प्राइभेटले चलाउँदा नाफामा जाने, हेर्नुहोस् त्यहाँ पनि त रोज म त मजदुर त हुन्छ नि, के सरकारी संस्थामा मात्रै मजदुर होइन नि, काम गर्ने त उनी कर्मचारी हो नि त। प्राइभेटमा चाहिँ घाटामा नजाने, नाफामा जाने, अनि सरकारी संस्था चाहिँ घाटामा, किनभने यिनै नेताहरूले विदेशीको इसारामा विदेशीले सिकाएको नीति यिनीहरूले सोचेनन्, ओहो इन्डस्ट्रिज बेच्दाखेरि घाटामा किन गयो, बरु अनुसन्धान गर्नु पर्थ्यो नि, बिना कारण कसैले आन्दोलन गर्छ भने के हो त, त्यहाँ गर्न सक्नु जस्तो प्राइभेटले गर्छ नि, प्राइभेटमा चाहिँ घाटामा जाँदैन नि, बुझ्नु भएन? माफियाहरूको इसारामा, बुझ्नुभयो, विदेशीको इसारामा यिनीहरूले कमिसन खाएर त्यो इन्डस्ट्रिज बेचेको हो। किन संविधान मुनि राजालाई राखेकोले गर्दा राजाले केही पनि बोल्न सक्नु भएन, बाध्य भएर त्यो इन्डस्ट्रिज बेचेको हो, राजाले खोलेको इन्डस्ट्रिज भनेर। तपाईँलाई थाहा छ, त्यो मेरो भिकिटी कागज कारखानाको जुन कागज बन्थ्यो, जापानको पैसा बन्थ्यो त्यो कागजले। मेरो गोर्खाली टायर कतिवटा देशमा निर्यात हुन्थ्यो, त्यो डलर देशमा आउँथ्यो। यो इन्डियालाई राजा महेन्द्रको मैले हेरेँ, पढिरहेको थिएँ जीवनी, उहाँले गरेको प्रोग्रेस, उहाँले 9-10 वर्षको शासनमा यति राम्रो देशलाई चाहिँ समृद्धि बाटोमा लगेको देख्दा हाम्रो छिमेकी देशलाई, त्यतिकै छिमेकी देश धेरै गरिबमा थियो, हाम्रो पर क्यापिटा इन्कम माथि हुँदा ओहो मभन्दा सानो यो देश फुच्चे नेपाल आज मलाई धनीमा आर्थिक अवस्थामा माथि हुने भयो, इन्डस्ट्रिजहरू खोल्ने भयो, विदेशीहरूसँग युरोप अमेरिकासँग मिलेर चिनसँग मिलेर भनेर उनले चाहिँ अब राजा बिरामी हुनुभयो, अब प्रमाण त छैन, तर सुन्नमा राजा महेन्द्रको हट्याटक होइन कि हत्या गरेर मारिएको भनेर छिमेकी राष्ट्रबाट, जस्तै मदन भण्डारी जो राष्ट्रप्रेमी हुनुहुन्थ्यो होइन, मदन भण्डारी बाँच्नुहुँदैछ, महाकाली नदी बिक्री गर्न नपाउने। मेरो त प्रश्न केपी ओली सरकारलाई छ है, केपी ओली नै हुन्थ्यो महाकाली नदी बेच्दा पनि। त्यतिखेर हामीलाई के भन्यो भने वर्षको 1 अरब कति करोड रुपियाँ आउँछ भनियो। केपी ओलीज्यू तपाईँ पनि अहिले प्रधानमन्त्री हुनुहुन्छ, महाकाली नदी बेचेको आज कति वर्ष भयो? लगभग 30 वर्ष भयो। 30 खरब रुपियाँ खै त, 30 खरब प्लस करोड गर्दा त अहिले हाम्रो लगभग 32, 33, 35 खरब रुपियाँ जति हामी नेपालीको पैसा खै त भारत सरकारले दियो महाकाली नदी बापत। देश आज 30 खरब ऋणमा लगभग डुबेकोमा त्यो 35 खरब आयो भने त हामी 30 खरब ऋण त तिर्थ्यौँ नि त। अनि 5 खरबले हामीले एउटा इन्डस्ट्री खोल्थ्यौँ जहाँ 10,000को रोजगारी सिर्जना गर्थ्यौँ। खोइ केपी ओलीज्यू हामीलाई जवाब चाहियो, महाकाली नदी बेचेर भने होइन, अब नेपालीको जिन्दगी घर घरमा सुती सुती खाना पुग्छ अरे नेपालीलाई, बुझ्नुभयो? महाकाली नदी बेच्नको शर्त हो। खोइ हामीलाई रोजगार त दिन सक्नु भएन, सुती सुती हामी गरेर खान्छौँ, हामीलाई सुती सुती खानु छैन, हामीलाई अल्छी हुनु छैन। हाम्रो उमेर हुन्जेलसम्म, शरीरमा तागत हुन्जेलसम्म हामी परिश्रम गरेर खान्छौँ, तर वातावरण दिनुहोस् न गरी खाने हाम्रो युवा युवती हामीलाई पढे लेखेको जुन युवाहरू छन् देशमै दिनुहोस् न सर्टिफिकेट अनुसार, योग्यता अनुसार, कसैले सिप सिकेको होला होइन, टेक्निकल लाइन होला, त्यो अनुसारको दिनुहोस् न त। खोइ त पूर्वबाट घाम झुल्किन्छ, अहिले तपाईँले त्यतिखेर पश्चिमबाट घाम झुल्किन्छ भन्नुभयो महाकाली नदी बेच्दा। त्यति मात्रै नै कतिवटा नदीहरू भारतलाई जिम्मा लाउनु भयो, के शर्तमा? आज के भयो हाम्रो स्थिति? एमसिसी ल्याउँदाखेरि देश कहाँ कहाँ पल्ट पल्ट हुन्छ, के भयो देशमा? एमसिसी कुन शर्तमा ल्याएको, कति पैसा खाएर ल्याउनु भयो त? अहिले ट्रम्पले रोक्नु भयो, धन्यवाद छ, तर स्वार्थ छ अमेरिकाले एमसिसी रोक्दैन, किन एमसिसीको जुन टार्गेट छ त्यो भिन्दै छ, विकासभन्दा एमसिसी घातक। त्यही भएर उहाँहरूले चाहिँ राम्रो काम गर्नु भएन, किनभने छ गरिब छन्, भोको पेट छ, फेरि भ्रष्टाचार गर्छु, हाम्रो विरुद्धमा जसले बोल्छ थुनाइन्छु जेलमा, अदालतले न्याय दिन्छ, धरोटी खोलिदिन्छु। गरिबहरूले धेरै धरोटी भनिदियो भने तिर्न सक्दैनन् अनि जेलमा सडाइदिन्छु। उहाँहरूको हेर्नुहोस्, युरोपतिर जानु छ, इतिहास हेर्नुहोस्, युरोपको अनुसार तपाईँले अध्ययन गर्नु छ भने कतिवटा देशमा त नि नर्वेतिर नेदरल्यान्डतिर जेलै बन्द भइसक्यो अरे, त्यहाँ अपराधीकरण अपराध शून्यतामा गयो, मान्छे सचेत भए। हाम्रो देशमा अबको विकास भनेको जेल बनाउनु बाहेक अरू केही विकल्प देख्दिनँ। जेल बरु बनाउनुहोस्, तपाईँको उद्देश्य नै तपाईँहरू तिनजना तीन टाउको लुट्ने जुन धन्दा छ, तपाईँको धन्दा अझ फस्टाउनु छ। तपाईँहरू जति एमाले, काङ्ग्रेस, माओवादी साथै मधेस दल छन्, उनीहरू जसले यो लुटतन्त्रको पक्षमा कुरा गर्छ नि, त्यो देशद्रोही हो, त्यो राष्ट्रघाती हो क्या, बुझ्नु भएन?
होइन, गणतन्त्रमा
देशलाई माया गर्दैनन्। अहिले घन्टे भन्छ सडक, अलि घन्टे अस्ति मैले देखेँ संसदमा बसिरहेछ। तिम्रो नेताले पनि त राष्ट्रघाती राष्ट्र परिचय पत्रमा साइन गरेको छ, तिम्रो नेताले पनि त यो एयरपोर्टबाट गृहमन्त्री हुँदाखेरि भिजिट भिसामा मान्छे पठाएको रहेछ नि त, कुरा त निस्किँदैछ नि त। अनि के रवि लामिछाने इमान्दार हो त? होला, रवि लामिछानेलाई अन्याय भयो किन सहकारी काण्डमा अरू पनि त्यस्ता थिए, 9 खरब जतिको हिनामिना भएको काण्ड आइरहेछ सहकारीमा, अरूलाई पनि जेलसँगै लग न, रविलाई मात्रै लाउनु हुँदैन भन्ने हाम्रो हो। तर अपराध जो होस्, दुःख लाग्छ। गृहमन्त्री अहिलेको रमेश लेखक पनि त अपराधमा उहाँको नाम मुछ्यो नि त होइन, दिनको 50 लाख खाएर भिजिट भिसामा नेपाली गरिबहरूलाई बेचेकोमा उहाँलाई चाहिँ जेल किन नलगेको त केपी ओली? तपाईँ स्वयं पनि त अपराधको, तपाईँको पालामा कति भ्रष्टाचार भएको, तपाईँ पनि भ्रष्टाचारीको संरक्षक हुनुहुन्छ। अपराध गर्ने त छँदैछ, अपराधलाई साथ दिने पनि अपराधी बताएको छ कानुनमा, तपाईँ चाहिँ किन जेल नजाने त? कोही चोखा छन् अहिलेका मन्त्रीमण्डलमा? चोखा को मन्त्री छ मलाई बताइदिनुहोस् न। केही न केही उसमा मुछिएको छ। भर्खरै गगन थापाको पनि आइरहेको थियो, मुछिरहेको छ होइन। रवि लामिछानेको हिजो फेरि एउटा न्युज आएको छ नयाँ सहकारी काण्डमा, कोही पनि इमान्दार भएन क्या। अनि यस्ता लुटेराहरूबाट देश बच्छ त? राजा अबको राजसंस्थाको परिकल्पनामा वंशजको छोरै, जेठो छोरै राजा हुनु छैन क्या हाम्रो अबको परिकल्पनामा। छोरी पनि राजा हुनसक्छ सक्षम छ भने, तर जो राजा हुन्छ उसले वंशजकै नागरिकसँग बिहा गर्नुपर्छ। हामी विदेशी नागरिकसँग बिहा गर्नेलाई अब हाम्रो कानुन जुन बनाउँछौँ यो व्यवस्था परिवर्तन गरेर दिँदैनौँ। जसको उदाहरण सिक्किममा, सिक्किमको राजाले विदेशीसँग बिहा गर्ने भएर उसले विदेशीहरूसँग मिलेर सिक्किमको राजा फ्याँकिदिए। हेर्नुहोस्, आज सिक्किम देश बिलायो नि त हो। त्यसैले देश रहोस् युग युगसम्म, स्थिरता होस्, कन्ट्रोल बढी चाहिन्छ। आज अदालतको हाल देख्नुभयो, भर्खरै दुईवटा न्यायाधीशलाई त कालो मोसो दले, सलाम छ ती युवाहरूलाई, बाध्य भएर दले नि त। भट्टीमा जिउँदो मान्छे मार्नेलाई सजाय हुन्छ कि पुरस्कार गरेर जेलबाट निकाल्ने? जेलबाट निकाल्नु भनेको पुरस्कार दिएको होइन। त्यस्तो मान्छेलाई वास्तवमा इन्काउन्टर गर्नुपर्ने मान्छेलाई माफी दिने, आम माफी। एउटा एउटा दिवस आइरहन्छ नि देशमा, कहिले संविधान दिवस, कहिले लोकतन्त्र दिवस, त्यो नाममा माफी दिन मिल्छ त? अनि जनतालाई पीडा भएर कालो मोसो दलेको, त्यो मोसो दल्नेलाई चाहिँ बरु पुरस्कार दिनुपर्ने हो, बुझ्नु भएन? सही काम गरिस् भनेर त्यसलाई चाहिँ जेल दिने अनि अपराधीलाई चाहिँ सरकारमा पठाउने, यो गल्ती त हामीले पनि गरे हो।
अब कविता चाहिँ जसरी अहिले
किन हामीले मत परिवर्तन गर्न सकेनौँ? यही हो, गरिब देशमा मत परिवर्तन हुँदैन, किन पैसामा बिक्री हुने भएकोले। त्यही भएर मैले भनेको लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र चाहिँ सफल हुँदैन, जुन नेपालमा फेलर भइसक्यो। त्यही भएर हामीले राज संस्था चाहिन्छ, एउटा कन्ट्रोल बढी, राजालाई सर्टेन अधिकार दियो भने आज अदालत यसरी गन्ध गनाउँदैन थियो होला नि त, मान्छेलाई न्यायालयपट्टि घृणा आउँदैन थियो, न्यायमूर्तिपट्टि मान्छेलाई घृणा आउँदैन थियो नि। आज त न्यायमूर्तिहरूलाई कालो मोसो मात्रै दले उहाँहरूको जिउलाई के, तर भोलि यही अवस्था भने भोलि पनि जनताले ठोक्न सक्छ, यहाँ खुकुरी पनि हान्न सक्छन् है, सचेत हुनु होला। त्यो हुनु गलत हो। हामी अपराधलाई बढुवा दिँदैनौँ जति राज्यले दिइरहेछ। हामी अपराधको खिलाफमा कुरा गर्छौँ, हामीलाई देश बचाउनु छ, हामी अपराध होइन। किन मेरो अभियानको नामै नेपाल बचाउ अभियान छ। तपाईँहरू पनि जोडिनुहोस् न, मिडिया त यस्तो सशक्त हो। हाम्रो अभियानमा हामी आवाज उठाउँछौँ, सडक आन्दोलन गरेर नै हामी यो सत्ता परिवर्तन गर्न खोजिरहेको छौँ। भर्सकै हाम्रो आन्दोलन शान्तिपूर्णै हुनेछ।
होइन, गणतन्त्रका शासकहरू एक किसिमले नेपालका लागि हाबी भए अथवा गणतन्त्रका लागि हाबी भए भनिरहँदा पनि तपाईँहरू नेपाल बचाउ भनेर अगाडि बढिरहँदाखेरि पनि जनताले साथ नदिँदा कहिलेकाहीँ नैराश्यता लाग्दैन?
घातक भए, के को हाबी, घातक भए उनीहरू देशको लागि। होइन, कसरी भन्नु छ साथ दिएको छैन भनेर? सडकमा त जनताहरू आइरहेको थियो त।
होइन, यस्तो भयो क्या, एक किसिमले तपाईँहरूको निष्पक्ष भएर देशका लागि जनताका लागि लागिरहनु भएको छ, तर कतिपय त यहाँ त आफ्नै स्वार्थका लागि पनि 84 केन्द्रित भनेर लागिरहेको अवस्थामा नेपाली जनताले तपाईँहरूलाई चिन्ने कसरी भन्ने प्रश्न उठ्छ क्या फेरि।
अहिले पनि हेर्नुहोस् आन्दोलनको तयारी भित्रभित्र भइरहेछ। यस्तो यही त सबैभन्दा ठुलो हामी नेपालीहरूको के छ गल्ती भने हामीले सही मान्छे चिनिरहेछौँ, सही मान्छेलाई सही ठाउँमा पुर्याउन सकिरहेछौँ। को राष्ट्रवादी हो, कसमा देशको राष्ट्रप्रेम छ, साँच्चीकै उसलाई पठाउँदा देश बन्छ भन्ने कुरा त अन्त त किन हेर्नु, काठमाडौँको क्षेत्र नम्बर 1 नयाँ बानेश्वर एरिया पर्छ है, पटक पटक गणेशमान सिंहको छोराले जित्नुमा यो दुर्भाग्य कुरा हो। अन्त हेर्नुहोस्, विकट ठाउँको जनतालाई म भन्दिनँ, बिचरा इनोसेन्ट गुरु, काठमाडौँ राजधानीमा बसेर राजधानीको जनता त सचेत होलान् कि भनेको फेरि त्यही ग्रुपलाई जिताइदियो गणेशमानकै छोरालाई नेपाली काङ्ग्रेसबाट। त्यहाँ जिताउन सक्थ्यो नि त, बालकृष्ण नेउपानेलाई जिताइदिया हुन्थ्यो। सुरेन्द्र ढकाल समाजसेवी, हेर्नुहोस् उहाँले कति राम्रो राम्रो काम गर्नुभएको छ। उहाँ अहिले जति मिडियामा आउनु भएको छ त्यति आउनु उहाँ सक्नु भएन है। बालकृष्ण नेउपाने सर हो जसले चाहिँ राष्ट्रको लागि धेरै राम्रो काम गर्नुभएको छ हो, उहाँको पनि नाम त्यति प्रचार हुन सकेको छैन। उहाँलाई जिताउनु साट रविन्द्र मिश्र, उहाँले पनि त देशको लागि घातक त गर्नुभएको छ नि। रविन्द्र मिश्रलाई जिताइदिया हुन्थ्यो नि। गणेशमानको छोराले त दुईपल्ट तिनपल्ट चौथो पटक भइसक्यो, 3-4 पटक चुनावमा जितेर के गराएको छ त? फेरि उसलाई भोट दिनु भनेको जनता सचेत छैन। हेर्नुहोस्, बुझ्नु भएन? त्यही भएर भनेको क्या, यस्तो असचेत जनता संवेदनशील नभइदिनाले, जनतामा अलिकति बुद्धि विवेक प्रयोग नगरिदिनाले, चुनावमा मत परिणाम नगर्नाले आज यिनै काङ्ग्रेस, एमाले, माओवादी र सर्टेन मधेसी दलहरूको सरकारमा हाबी भएर यो भ्रष्ट तन्त्र फिजिएर फैलिएर लुटतन्त्रको खेती यति माथि पुग्यो। आज अमेरिकाले नेपालीलाई ब्ल्याक लिस्टमा समेत अब राख्ने अवस्थामा, इभन गृह मन्त्रालय समेत ब्ल्याक लिस्टमा जाने अवस्थामा आयो। हेर्नुहोस्, किनभने भिजिट भिसामा त इन्डियाको भारतको मोस्ट वान्टेड मान्छेहरूलाई पनि पठाएको छ अरे, कति हो कति विदेशीहरूलाई पनि पठाएको छ अरे। ल हेर्नुहोस्, अनि उनीहरूको देशलाई पनि थियो, हाम्रो देशमा पो शासक गतिला छैनन्, देश र जनताको चिन्ता छैन। यहाँ टेरोरिस्ट आओस् कि यहाँ डाके आओस् कि जनतै मारोस् कि देशै लुटोस्, देशै रहोस् कि नहोस्, उनीहरूलाई मतलब छैन। तर जुन देशका प्रधानमन्त्री राष्ट्रपति जसलाई देशको माया लाग्छ नि, ऊ त सचेत हुन्छ नि। अब नेपालको कारणले उनीहरूको देशको सुरक्षा थ्रेट भयो क्या, जस्तोलाई पनि पठाइदिएको छ। कहिले भुटानी नक्कली भुटानी शरणार्थीलाई है, नेपालीले नक्कली भुटानी शरणार्थी बनाएर पठाइदिएको छ, त्यहाँ टेरोरिस्ट पनि हुनसक्छ। किन त नागरिकता जस्तो संवेदनशील कुरा त बिक्री हुन्छ बजारमा, मैले आलु किने जस्तै नागरिकता। तपाईँ आफै भन्नु, राष्ट्र परिचय पत्रको औकात औचित्य के हो? कुनै समयमा कुनै दिन मैले मिडियामा हेरेको थिएँ, राष्ट्र परिचय पत्र र भारतको आधार कार्ड एउटै समान बनाउनु, यसको उद्देश्य के हो त? यहाँ के भइरहेछ जनताले कहिले बुझ्ने? यहाँ देशै नराख्ने अवस्थामा यिनीहरू पुगिरहेछ, बुझ्नु भएन? अबको दिनमा पनि जनता जागेन। मलाई दुःख लाग्छ क्या, कस्तो देशप्रेमीहरू चाहिँ भारतले पनि भेटायो, जन्मायो। नाथुराम गोडसे महात्मा गान्धीलाई मारे, वास्तवमा उनी देशप्रेमी थिए। यदि नाथुराम गोडसेको कसैले जीवनी हेर्छ, उनले किन महात्मा गान्धीलाई मार्यो भनेर जब बुझ्छ नि, उनी देशप्रेमी थिए। म त सल्युट गर्छु त्यस्ता देशप्रेमीलाई, बुझ्नु भएन? मलाई राष्ट्रपितै होस् तर राष्ट्रघाती काम गर्छ भने म त्यसलाई थुक्छु, तर कसैको हत्या गर्छ देश बचाउनुको लागि एउटा अघोषी, हेर्नुहोस् तपाईँ हामी पनि बिना वर्दीको सैनिक हो, देशको रक्षाको लागि कोही नागरिक आएर राष्ट्रघातीहरूलाई मार्छ भने त्यसलाई म सलाम गर्छु, राष्ट्रघातीलाई म जे गर्यो सही। जस्तो कालो मोसो दलेकोमा धेरैले मलाई लाग्छ त्यहाँ 99% कमेन्ट हेरेँ मैले फेसबुकमा, सलाम भने, धन्यवाद भने, सल्युट छ भने। किन त न्यायको मूर्तिले सही निर्णय नलिँदा आज उनीहरूको पक्षमा जनता बोलेन नि त। सही निर्णय लिएको भए गलत है कालो मोसो दल्नु हुँदैन त, उहाँले सही निर्णय गर्नुभएको थियो भन्थ्यो होला नि त। तर उहाँले एउटा खुङ्खार अपराधीलाई है छोडेकोमा उहाँहरूलाई आज सबैले सही गरेर, अझ कतिपयले त के भने सुटै गरिदिनु पर्छ अन the spot न्यायाधीशलाई, राष्ट्रिय मानव अधिकार कराएको कराइ गर्छ भन्ने आवाज सुनियो।
होइन, जसरी अहिले भ्रष्टाचार हाबी भयो, शासक हाबी भए अथवा नेता प्रधानमन्त्री मन्त्रीहरू आफ्नो बचाउमा अथवा आफ्नो परिवारको बचाउमा लागे, अहिले त पछिल्लो समय युवाप्रति एकाएक प्रहारमा उत्रिरहेका छन्, कति समय जाला यिनीहरू, अस्तित्व कति समय मेटिएला लक्ष्मीजी, कविताजी?
कति हाँस उठ्थ्यो हेर्नुहोस् न, हिजोको पूर्व आतङ्ककारीको रूपमा चिन्नुहुन्छ प्रचण्डजी है, अहिले पनि अमेरिकाले सायद आतङ्ककारीको लिस्टबाट हटाएको छैन भनेर अस्ति भर्खरै एउटा मैले हेरिरहेको थिएँ सोसियल मिडियामा होइन। उहाँले के भन्नुभयो, जबसम्म राजीनामा हुँदैन हाम्रो यो विपक्षी भएर होइन, उहाँ त अहिले विपक्षमा हुनुहुन्छ नि, छोडिदिनु भन्नुभयो। तर के गर्नुभयो, आफू फस्ने, आफ्नो सुरक्षाको लागि, आफ्नो सेफ ल्यान्डिङको लागि सौदाबाजी गरिदिनु भयो गृहमन्त्रीको राजीनामा माग्दैन। यस्ताबाट केही आश गर्न सकिन्छ? यी छेपारो कहिले के बोल्ने केही नबोल्ने, यिनीहरू के भयो, धेरै पैसा कमाएर दिमागले पनि मलाई बेला बेला लाग्छ यिनीहरूको काम गर्न छोडे जस्तो लाग्छ क्या अब, बुझ्नु भएन? यिनीहरू सबै ज्याकिने हुन् क्या, ज्याकिन्छन् जेलमा। जनता सचेत भयो भने तराईदेखि हिमाल पहाड सबैको जनता सचेत भएर सडकमा आयो भने यिनीहरूको सर्टेन प्रहरीले कतिजना रोक्न सक्छ, यिनीहरूको सैनिकले कतिजना सक्छ। मलाई दुःख के लाग्छ नि, म अरू देशको सैनिकलाई हेर्छु कति राम्रो देशको लागि नेतालाई पनि कु गरे हुन्छ, नेतालाई पनि फाँसी दिने हो कि जेल ठोकिरहेको हुन्छन् देशको रक्षाको लागि। तर मेरो देशको सैनिक, नेपाली सैनिक सेना हो कि के सेना हो, क्वेसन सोध्न मन लाग्छ। नेपाल देशको सेना नेपाली सेना नभएर कसको सेना हो यो प्रश्न? भ्रष्टहरूको सेना हो कि यिनी नेताहरूको सेना हो कि देशको? आज देश यो अवस्था हुँदैछ भने यिनीहरूलाई कु गरेर सेनाले तिमीहरूबाट देश बचेन, हामीले हेरौँ 30-35 वर्षमा विदेशीको हाबी भयो, नेपाली हाम्रा जनताहरू दाजुभाइ दिदीभाइ बहिनीहरू सबैलाई विदेशमा बेचौँ, अलिअलि भएकोलाई पनि जेल पठाइरहेछौ, किन युवाको आवाज आउँछ भने युवा दबाएको क्या उनीहरूले, क्रान्ति नहोस् भनेर। अब तिमीहरूबाट भन्यो भनेर नेपालको सेनाले चाहिँ किन कु गर्दैन र देशको रक्षा गर्दैन, मलाई अचम्म लाग्छ। म हेर्छु पाकिस्तानी सेनाको पनि इतिहास हेरेँ, बर्माको सेनाले कु गरेको हेरेँ, बङ्गलादेशी सेनामा बङ्गलादेशमा त्यत्रो युवाहरू जाँदाखेरि सेनाले के गर्यो देशको रक्षाको लागि, बरु उनीहरूलाई जो कि दुई तिहाईको सरकार थियो नि त होइन, उनीहरूलाई बरु तपाईँहरू भाग्नुहोस् है, सुरक्षा म हेलिकप्टरको बन्दोबस्त गरिदिन्छु बरु, होइन भने जनताले जागिसकेको छ जे पनि हुनसक्छ भनेर बरु सेनाले होइन जनताकै पक्षमा ल्याएर कुनै गोली ठोकेन नि जनतालाई। हाम्रो सेना चाहिँ कस्तो अचम्म, नेपालको सेना किन नेपाली सेना चाहिँ सचेत नभएको होला देशप्रति? मैले चाहिँ सुनेकी थिएँ केटाकेटीदेखि पढेको, सेनाले चाहिँ देश रक्षा गर्छ, सिमानामा ड्युटी गर्छ भनेर, तर नेपालको सेना हुँदाहुँदै पनि देशको यो गति किन भयो? यो सेना कसको हो मैले बुझ्नै सकिनँ।
अब जसरी अहिले पछिल्लो समय युवाप्रतिको प्रहारसँगै अब बालेनलाई नै एक किसिमको जेल पनि हाल्छन् कि भन्ने छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ, यिनीहरूले कसलाई हान्छ कसलाई हान्दैन, यिनीहरू जानुपर्ने आफू, बुझ्नु भएन, उल्टो भइरहेछ क्या यहाँ। होला बालेन पनि मान्छे हो, राम्रो गर्दा गर्दा कहिले गल्ती हुनसक्छ, तर अहिलेसम्म बालेनले मान्छे मारेको त मैले सुनेको छुइनँ हो। ठुल्ठुलो जघन्य हत्या भन्ने म त अपराधी भनेको हत्यारा हो सबभन्दा पहिले हो, कसैको खुन गर्नु। दोस्रो भनेको देशसँग देशको सौदाबाजी गरेर देशको सम्पत्ति बेच्नु अथवा आमा देशको स्वाभिमान बेच्नु ठुलो अपराधी हो हामी यस्तो राष्ट्रप्रेमीको नजरमा।
अस्मिता बेच्नु।
अर्को बलात्कार, साँच्चीकै बलात्कार डिएनए टेस्ट गर्दा पनि त्यो पनि ठुलो अपराध हो। बलात्कार पनि बलात्कारीलाई चाहिँ सफाइ दिन मिल्दैन, त्यो पनि ठुलो अपराध। बालेनले त्यस्तो ठुलो अपराध गरेको छ त। अनि अर्को अपराध भ्रष्टाचार गर्नु पनि अपराध हो, बुझ्नु भएन? जो चाहिँ भ्रष्टाचारले गर्दा आज मेरो देश दयनीय अवस्थामा, गरिबको पनि गरिब। हेर्नुहोस् यतिसम्म हामी गरिब भएछौँ कि मेरो देशको बच्चाहरूलाई, हाम्रो नेपाल आमाको सन्तानलाई भ्याक्सिनको कार्यक्रममा एक्सपेरिमेन्ट गर्न विदेशीहरू आए। ललितपुर जिल्लाको पनि नाम सुनिरहेको थियो। हेर्नुहोस्, पहिले पहिले मैले आजभन्दा 20-25 वर्ष अगाडि इथोपिया, बुरुन्डी जुन अफ्रिकन गरिब मुलुकहरू थियो नि, त्यहाँ एक्सपेरिमेन्ट गरेको त्यहाँको बच्चाहरूलाई। अब हामी कति गरिब भएछौँ कि आज नेपालीको बच्चाहरूलाई एउटा मिडियामा शीर्षकै आएको थियो, बरु कुकुरको भ्यालु होला है, नेपालीको बच्चा नेपालीको सन्तान चाहिँ अब भ्यालु छैन है। एक्सपेरिमेन्ट गर्ने हेर्नुहोस् हाम्रो नेपाली आमाको सन्तानलाई यिनीहरूले कतिसम्म हाम्रो देशलाई चाहिँ घात गरेको रहेछ, कसरी स्वीकार्न दिएको? जुन देशले यहाँ भ्याक्सिन एक्सपेरिमेन्ट गरेको छ यिनीहरूले कसरी स्वीकार्न दिएको आफ्नै नेपालीलाई मार्न बच्चालाई? हेर्नुहोस् त, त्यो एक्सपेरिमेन्ट गर्न शेरबहादुरको छोराछोरीलाई दिन्थे, शेरबहादुरले दिन्थे, त्यो आफ्नो राजवीरलाई दिनु नि, अब ऊ ठुलो भयो उसको हुँदैन, तर बच्चा हुँदा उसले दिन्थ्यो, प्रचण्डको नाति नातिनीलाई दिन्छन् रे।
केपी ओलीको त होला नि भाइ भतिजा बहिनीहरू कोही त रिलेटिभ उनका दिन्छन्, सालीहरूको छोराछोरीलाई दिन्छन् नै एक्सपोन, तर गरिबको बच्चाहरूलाई हेर्नुहोस् जताबाट मार्ने काम गरिबलाई नै भइरहेछ। ती भुइँ मान्छे अब उठ्नुपर्छ क्या, सहकारी पीडित उठ्नुपर्छ, लघुवित्त पीडित उठ्नुपर्छ, मिटर ब्याजी उठ्नुपर्छ, ब्याङ्क पीडित उठ्नुपर्छ क्या अबको आन्दोलनमा, बुझ्नु भएन? त्यो मरिरहेछ। व्यापारी अब उठ्नुपर्छ आन्दोलनमा, व्यापारी पनि मरिरहेछ।
अब कविताजी, जसरी हामी यत्रो समय संवाद गरियो, अब मलाई भनिदिनुहोस्, गणतन्त्र व्यवस्था ठिक भएन, यी शासक ठिक भएनन्, गरिब जनताले उपभोग गर्न पाएनन्, शासकका लागि गणतन्त्र आयो मैले माने।
हजुर,
अब भनिदिनुहोस् न त, राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँड्नु भएको छ अथवा सडकबाट परिवर्तन कहिले गर्नुहुन्छ, कहिले हुन्छ? नेपाली जनताको त्यो ओठमा मुस्कान कहिले ल्याउनुहुन्छ तपाईँहरू, अथवा नेपाली जनताले के गर्नु पर्यो तपाईँहरूका लागि, साथ कसरी दिनु पर्यो?
हामीले मुस्कान नेपाली जनताले दिनको लागि पहिले नेपाली जनताले हामीलाई साथ दिनु पर्यो आन्दोलनमा। अबको आन्दोलन हामीले भित्रभित्र युवाहरूले तयार गर्दै हुनुहुन्छ। हाम्रो जुन नवराज बुवाहरू हुनुहुन्छ, कमल थापाहरू, उहाँहरू जस्तो एउटा जुन एज हुनुहुन्छ, उहाँहरूले पहिले शासन गरेर पनि आउनुभयो होइन, उहाँहरू सल्लाहकारमा बस्नु पर्यो क्या। अब उहाँहरूले जस्तो कमल थापाले अब म मन्त्री प्रधानमन्त्री हुन्छु भन्ने सपना नहेर्नुहोस्, तपाईँ सल्लाहकारमा बस्दिनुहोस् क्या। हामीले तपाईँको शासनकाल पनि देख्यौँ नि त, धन्यवाद छ तपाईँले गर्नुभयो, राम्रो गर्नुभयो भने त तपाईँको आत्मा साक्षी छ, इतिहासले भोलि बोल्नेछ होइन। अब त्यो ग्रुपले चाहिँ अब सल्लाहकारमा बसेर होइन, हामी जस्तो युवाहरू अझ हामीभन्दा 30देखि 60 वर्ष 65 वर्षको एज अथवा म्याक्सिमम् 70 वर्षको एज, 68, यिनीहरूले वृद्ध भत्ता बाँड्न थालेको छ 70 होइन, पहिले 68 गरे अहिले बढाएर 70 हो। अब वृद्ध भत्ता खाने एजकोलाई अब सरकारमा नपठाउँ, प्रधानमन्त्रीहरू नबनाउनको लागि जनताले सडक आन्दोलन गरौँ। अबको कानुन हामीले बनाउने, 72को कानुन नेपालीको होइन भनेर त हामी सोसियल मिडियामा ठुल्ठुलो व्यक्तित्वहरूले बोलेको सुनिरहेछौँ त। अबको कानुन हामी आफै गरौँ न, हाम्रो देशको भौगोलिक अनुसार, हाम्रो धर्म संस्कृति अनुसार, हाम्रो गरिबी अनुसार कस्तो देश गर्दा समृद्धि नेपाल, अबको परिवर्तनले समृद्धि ल्याओस् न देशलाई। हिजो मात्रै एउटा एमालेको भूषाल भन्ने नेताले नेपालमा इन्डस्ट्रिज खोल्न त दक्षिणको भनेको भारत इन्डियालाई भनिरहेको छ, दिँदैन भनेर। किन दिएन त मेरो देशमा? उनीहरू यहीँबाट प्रश्न भयो नि त, कति दास गर्दो रहेछ त, मालिकले दिएन भन्न सकेन। हेर्नुहोस् त, मालिकले दिँदैन रहेछ, त्यो किन हो त? हिजो राजाहरूले चाहिँ कसरी खोल्यो त? त्यसो भए राजाको पालामा त धेरै इन्डस्ट्रिजहरू थियो नि त, के होइन त भन्नु, मैले झुट बोले हो? छ नि त। बाँसबारी छाला उद्योग थियो, हेटौडा सिमेन्ट उद्योग, हेटौडा कपडा उद्योग, यस्ता कतिवटा थिए, कति गोरखाली टार होइन, जनकपुर चुरोट कारखाना होइन। राजाहरूले खोलिदिएको उद्योग त नाश गरे गरे त्यहाँको जुन सरकारी स्वामित्वमा भएको जग्गा पनि हिनामिना गरेको समाचार आइरहेछ। आज भर्खर पनि टिकापुरको काको 300 बिघा कि कतिको जग्गाको राजाहरूले जोगाइदिएको जग्गा पनि यिनीहरूले भागभन्डा र यस्तो कानुन ल्याउँदैछ। हेर्नुहोस्, यिनीहरूले त पदको यति दुरुपयोग गर्ने, सत्ताको शक्तिको यति दुरुपयोग गरे, सरकारी सम्पत्ति पनि अब जग्गा जुन छ बेचबिखन गर्न पाइने भन्ने यिनीहरूले कानुन ल्याउँदैछन्। र मन्त्रीहरूले जे गरे पनि यिनीहरूलाई छुट भन्ने कानुन यिनीहरूले, र मन्त्रीको विरुद्धमा बोल्यो भने जेल जान पाइन्छ। हिजो सिर्फ राजाको विरुद्धमा, राजपरिवारको विरुद्धमा मात्रै बोल्न पाइँदैन थियो, जे पाए त्यही त्यो अनुशासनमा बाँकी थियो। हेर्नुहोस्, नेताको विरुद्धमा बोल्न पाइन्थ्यो, कुनै सचिवले कुनै तार गरो भने लेख्न पाइन्थ्यो, तर भ्रम के छरियो बोल्न पाइँदैन थियो भनेर
होइन, तपाईँले यो भनेर त मलाई ठ्याक्क हाम्रो काङ्ग्रेसका महामन्त्री दुवै गगन कुमार थापाको एउटा अभिव्यक्ति ठ्याक्क मैले सुनेको थिएँ।
मारिदे ज्ञानलाई छप्काइदे भनेर हो।
यो शब्द नारायणहिटी अगाडि छप्काइदिए भन्ने जस्तो नारा हामीले लगाएको हो भन्नुहुन्थ्यो।
अनि भन्दाखेरि पनि थियो, तर समातेन नि। त्यतिखेर राजाको पालामा ज्ञानेन्द्र राजाले समात्न लगाउनु भएन नि त, अनि बोल्न त पाइँदो रहेछ नि त। अहिले त स्वयं उहाँले अस्ति वैशाख 1 गतेको उसमा भनिसक्नु, शुभकामनामा हो, राजा सहितको प्रजातन्त्र समयअनुसार चल्नुपर्छ भनेर होइन। विश्व समुदाय कहाँ छ त? हेर्नुहोस्, युद्धको भुमरीमा संसार छ। तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ अघोषित रूपमा हो। किन युक्रेन र रुस कति वर्षदेखि, 2-3 वर्षदेखि चलिरहेछ। इराक र इजरायल हेर्नु, अस्ति पेलेस्टाइनसँग लड्यो त्यो इजरायल भन्ने देशलाई सबैतिरबाट हेर्नु, तर त्यहाँको नेता कति देशप्रेमी रहेछन्, कति बलियो रहेछ सैन्य शक्तिबाट। मेरो देशमा राजा वीरेन्द्रले मृत्युको कारण एउटा यो पनि हो, देशमा सैन्य शक्ति बलियो हुनुपर्छ भनेर हात हतियार इजरायलबाट मगाएर इजरायलको त्यो टेक्नोलोजी नेपालमै स्थापना गरेर हतियार यहीँ बनाउने भनेर राजा वीरेन्द्रले जुन योजना गर्नु पर्यो, हाम्रो दक्षिणपन्थीलाई मन परेन, बुझ्नु भएन? किन चाहियो नेपाललाई सैन्य हतियार? बलियो त हुनुपर्दो रहेछ नि, कुन बेला कुन देशले एट्याक गर्छ भन्ने थाहा हुँदैन रहेछ नि, दुश्मन त रहेछ नि अघोषित। हेर्नु इजरायलकोमा आज त्यो कारण पनि राजाको हत्या भएको हो क्या। राजाहरूले देश बचाउनको लागि परिवारै वंशज पनि नाश गर्नु पर्यो। अरू पनि कारण छन्, तर प्रमुख कारण त्यो पनि हो, बुझ्नु भएन? ज्ञानेन्द्र राजाको सत्ता यो चिनलाई पनि सार्क कन्ट्रीमा राखौँ न, आखिर चिन पनि त एसियन कन्ट्रीमा हो भन्दाखेरि ज्ञानेन्द्र राजाको सत्ता गयो हो। अब यिनीहरू भन्छन् के माग छ, भुटानी मोडलमा देशलाई लगौँ भनेर। त्यो भनेको अघोषित रूपमा इन्डियाले नै देश चलाउन खोज्या हो क्या। नेपाल मात्रै देश एउटा हुने, सबै स्वामित्व उसले चलायो भने के त हामी स्वतन्त्रता भयौँ त? संविधानमा मात्रै सार्वभौम सत्ता नेपाली जनार्दन भनेर होइन नि, त्यो दिएको छैन क्या। गणतन्त्र हामीलाई आएको होइन, लुटतन्त्र नेताहरूलाई लुटतन्त्र आएको छ, विदेशीलाई नेपालमा खेल्ने तन्त्र आएको। यो विदेशीलाई मात्रै फाइदा छ, विदेशी र विदेशीका खेताला नेताहरू र उसको परिवारलाई, बुझ्नुभयो? यो तन्त्र नेपालको वंशजको नागरिकलाई खेदिरहेछन्, बुझ्नुभयो? यो कुरा हामीले बुझ्न सकेनौँ। त्यसैले हाम्रो यस्तो देशमा जहाँ अर्धचेतना भएको नागरिक छ, जहाँ ठिक बेठिक छुट्याउने अहिले नागरिकमा क्षमता नभएको अवस्थामा यो लुटतन्त्र भर्सेस गणतन्त्र चाहिँ काम लाग्दैन। हामीलाई राजसंस्थै चाहिन्छ स्थायित्वको लागि, देश सधैँ सधैँ स्वाभिमान रक्षाको लागि, युग युगसम्म नेपाल देशको अस्तित्व बचाउनुको लागि राजसंस्था चाहिन्छ भनेर रियलाइज गरेर नै बरु राष्ट्रपति मलाई बन्नु छैन, म त एक दिन मरेर जान्छु, मेरो देश नमरोस्, राजसंस्था युग युगसम्म बचाउनुपर्छ। सर्टेन बरु कानुन बनाऊ, राजालाई कति अधिकार दिने, संवैधानिक राजसंस्था राख्ने, राजालाई यो यो अधिकार, जुन अधिकारले चाहिँ न्याय पाओस्, जुन अधिकार राजालाई दिँदाखेरि देशमा सुशासन कायम रहोस्, जुन अधिकार दिँदा राजालाई सिमाना रक्षा होस्, जुन अधिकार दिँदा देश समृद्धि हुन सकोस्, त्यसको लागि चाहिँ हामीले सर्टेन पावर दिएर राजालाई राख्नुपर्छ भनेर अबको आन्दोलन सक्सेस भएर साँच्चीकै नेपालीले संविधान लेख्नु पर्यो भने हामी पहिले जबसम्म हामीले सिमाना सुरक्षा गर्दैनौँ, सिमाना घेर्न सक्दैनौँ, यो देशमा केही नै गर्न सक्दैनौँ, किन दक्षिणपन्थीले हामीलाई केही गर्न दिँदैन भन्ने कुरा विगत 45 सालदेखि यता हामीले देखिसक्यौँ।
अब जसरी कविताजी हामी संवादको अन्तिम अन्तिममा पनि छौँ, अब हामीले दुईवटा प्रश्नहरू राख्छु, म दुईवटा प्रश्न राख्छु।
हजुर भन्नुहोस्। हजुर
एक प्रश्न चाहिँ कस्तो छ भने प्रधानमन्त्रीलाई सिधा प्रश्न भन्ने एक किसिमको कार्यक्रम छ, त्यसमा चाहिँ तपाईँले सिधा प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न सक्नुहुन्छ, तिनवटा प्रश्न होइन।
हजुर
नेक्स्ट क्वेसन चाहिँ म गर्छु। यदि तपाईँले प्रधानमन्त्रीलाई सिधा प्रत्यक्ष भेट्नुभयो भने के प्रश्न गर्न चाहनुहुन्छ, तपाईँ केमा असन्तुष्टि हुनुहुन्छ? तिनवटा प्रश्न, महत्त्वपूर्ण प्रश्न गर्नुहोस्।
म गणतन्त्रवादीको प्रधानमन्त्री जो कोहीलाई भेट्न पायो भने पहिले मैले आखिर प्रधानमन्त्री हुने यी तीन टाउके हुन् होइन, शेरबहादुर प्रचण्ड।
होइन, हालको गतिविधिलाई निहालेर।
ल प्रधानमन्त्री मेरो एउटा क्वेसन, महाकाली नदीबाट आउने वर्षको 1 खरब कति करोड रुपियाँ थियो, त्यो पैसा खोइ कहाँ गयो? त्यो पैसा निकाल्नुहोस्, हामीलाई हिसाब चाहियो भने। देशको जति पनि सम्पत्ति बेचिया छ फ्रीमा त बेचा होइन होला, त्यो पैसा चाहियो भने एउटा गर्छु। अर्को मेरो प्रश्न, देशमा सरकारमा सधैँ अपराधी मानसिकता बोकेर सरकार बस्ने कि अपराधीहरूलाई जेल हो कि सरकारमा राख्ने? अहिले म अपराधी भए तपाईँले सरकारमा मलाई रुचाउनुहुन्थ्यो भन्ने प्रश्न गर्थेँ, बुझ्नुभयो? तेस्रो मेरो प्रश्न, तपाईँलाई जनताले भोट दिएको देश बेच्न, देश लुट्नको लागि हो? तपाईँहरू जसरी पनि कुर्सीमा बस्न लागि दिएको हो कि देश विकास गर्नको लागि? सिमाना सुरक्षा किन नगरेको भन्ने प्रश्न गर्थेँ। जबसम्म सिमाना सुरक्षा हुँदैन तबसम्म हामीले यो देशमा केहीको पनि पोजिटिभले कल्पना गर्न सक्दैन, किन उसको हाबी हुन्छ, खुल्ला सिमाना उसले पठाइदिन्छ, मान्छे पठाउँछ, भोलि सैनिकै पठाउन सक्छ। त्यही भएर हामीले पहिले सुरुमा मेरो त मागे छ, चारवटा माग छ, पछि मैले पटक पटक भनेको छु होइन, सिमाना सुरक्षा पहिले प्राथमिकतामा राख्ने र कृषि क्रान्ति, डिजिटाइजेसनको दुनियाँमा डिजिटल क्रान्ति हुनुपर्छ, टुरिज्म क्रान्ति हुनुपर्छ। यी तिनवटा मात्रै हामीले विकास गरिदिउँ भने नेपाली समृद्धितिर आफै जान्छ, बुझ्नु भएन? समृद्धि हुने बित्तिकै नेपालीलाई फ्री शिक्षा हामी लागू गर्छौँ, स्वास्थ्य र शिक्षा फ्री हुने बित्तिकै नेपाली सचेत हुँदै जान्छ र यस्ता राष्ट्रघातीहरू, अराष्ट्रवादीहरूले चुनावमा कहिले पनि जित्दैनन्। जहिले पनि विद्वानहरू, पढे लेखेको मान्छेहरू चुनावमा आउँछन् है। राष्ट्रवादीहरू हाम्रो कोर्समै हामी राष्ट्रप्रेम जगाउने कोर्स करिकुलमै त्यही अनुसारको नैतिक शिक्षा डेभलप गर्छौँ, जसले गर्दाखेरि राष्ट्रलाई बचाउनको लागि कुन कुन शिक्षा दियो भने बच्चामा राष्ट्रप्रेम जाग्छ, किन आजको बच्चा भोलिको युवा हो, नेता हो नि त। त्यसको लागि हामीले समृद्धिको खाकासहितको देश बनाउन सक्छौँ। तर यो तन्त्रमा देश कहिले समृद्धि पनि हुँदैन, देश बाँच्न पनि गाह्रो छ, नेपाली बाँच्न पनि गाह्रो छ।
अब कविताजी, हामी आशावादी रहौँ, सम्माननीय प्रधानमन्त्रीले हरेक दिन 2 देखि 3 घन्टा सामाजिक सञ्जाल हेर्छु भन्नुहुन्छ, सम्भवतः यो प्रश्न, तपाईँको प्रश्न पनि उहाँसम्म पुगोस्, हामी आशावादी छौँ। अब अन्तिम प्रश्न, यदि तपाईँ अहिलेकै अवस्थामा प्रधानमन्त्री हुने मौका पाउनुभयो भने पहिलो काम के गर्नुहुन्थ्यो?
कस्तो राम्रो। पहिलो काम म प्रधानमन्त्री हुने मौका पाएँ भने मेरो देशमाथि जुन घात कामहरू भएको छ नि भ्रष्टाचार गरेर, ती भ्रष्टाचारीलाई छानी छानी म जेल लग्थेँ। पहिले ठुला माछालाई जेल लग्थेँ, तर स्वतन्त्र रूपले मलाई काम गर्न दियो भने ठुला माछालाई जेल लग्थेँ, तिनीहरूको सम्पत्ति राष्ट्रकरण गर्थेँ है, नेपालीलाई आह्वान गर्थेँ 1 रुपियाँ 2 रुपियाँ पनि चन्दा दिनुहोस्, सिमाना घेर्छु पहिले भनेर।
तपाईँको नजरमा नाम भन्न मिल्छ?
अनि कृषि चिनसँग कोलाबोरेट गरेर चिनको टेक्नोलोजी ल्याएर कृषि क्रान्ति गर्थेँ, बुझ्नुभयो। जति पनि विश्व समुदायलाई हेल्प गर्छु भने चाहिँ इन्डस्ट्रिज खोल्थेँ। म रेमिटेन्सबाट देश चलाउने भनेर म मान्ने मान्छे होइन। मेरो युवाहरूलाई देश विदेशमा बेचेर मेरो देश इन्डस्ट्रिज खोलेर युवालाई स्वदेश फर्काउ अभियान चलाउँथेँ, बुझ्नुभयो। भ्रष्टाचारमा त सुशासन चलाउँथेँ, न्यायालयलाई स्वतन्त्र छोड्थेँ, प्रहरी प्रशासनलाई स्वतन्त्र काम गर्न छोड्थेँ, बुझ्नुभयो, निर्वाचन आयोगलाई स्वतन्त्र छोड्थेँ, रोजगारको सिर्जना देशमा गर्थेँ यहीँ युवाहरूलाई। अनि सिपमूलक नैतिक शिक्षा संस्कार र सहितको सिपमूलक शिक्षा म लागू गर्थेँ। नयाँ शिक्षा प्रणालीमा संस्कार सहितको सिपमूलक शिक्षा, ताकि भोको कोही नमरुन्, हातमा सिप भयो भने मान्छे भोको मर्दैन भनेर।
होइन, भ्रष्टाचार हाबी भयो भनिरहँदा र तपाईँले भ्रष्टाचारीलाई पहिलो प्राथमिकता राख्थे भनिरहँदा तपाईँको नजरमा सबभन्दा पहिला को पर्थ्यो?
तीन टाउके उनका आशापासे सबै अहिलेका जति पनि छन् नि नेताहरू, नेता त होइन लुटेराहरू सबै पर्छ, अहिलेका लुटेराहरू सबै पर्छन्। त्यो जुनै पनि पार्टीका होस्, राप्रपाको होस्, म पक्षपात गर्दिनँ। भ्रष्टाचार मेरो नजरमा राप्रपा भए पनि फस्छ, काङ्ग्रेसकै भए पनि घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको छ भने जानुपर्छ जेलमा, एमालेको होस्, मधेसी दलको होस्, पूर्व आतङ्ककारी पार्टी प्रचण्डजीको पार्टी माओवादी पार्टी नै होस्, जुनसुकैको होस्, नेता मात्रै होइन, व्यापारीले ट्याक्स तिरेछ भने व्यापारी पनि फस्छ, सरकारी कर्मचारी भएर पदको दुरुपयोग गरेको सचिव, उपसचिव, अफिसर लेभलदेखिको अथवा खर्दा सुब्बा जो छ नि भन्सारका ठुल्ठुला मल बनाएका छन् नि होइन, जसले चाहिँ सोर्स खुलाउन सक्छ नि, ती सबैलाई हामी क्रमशः रूपले गर्छौँ। किन त्यसैबाट पैसा उठ्यो भने 30 खरब हामी मजाले तिर्न सक्छौँ। र विदेशमा लगेको जुन पैसा छ नि, यो गरिब राष्ट्रको गरिब जनताको पैसा हामी कुन कुन राष्ट्र, सबै राष्ट्रहरूलाई जहाँ जहाँ राख्ने सम्भावना छ पत्रचार गरेर, अनुरोध गरेर, हस्ताक्षर कलेक्सन गरेर पनि त्यो पैसा हामीलाई फिर्ता दिनुहोस्, हामी गरिब देशको पैसा हो, त्यो पैसा ल्याएर हामी यहाँ इन्डस्ट्रिजहरू, हस्पिटल, ठुल्ठुलो हस्पिटलहरू ताकि उपचार गर्न कुनै देश जानु नपरोस्, ठुल्ठुलो इन्डस्ट्री ल्याबहरू यहीँ हामी खोल्छौँ। र देशलाई चाहिँ ग्रिनरी इन्भाइरोमेन्ट, अहिले यिनीहरूले जुन वन फडानी गर्नेको लागि एयरपोर्टको नाममा 40,000 80,000 रुख काट्ने भने होइन, पहिले रुख जन्माऊ अनि मात्र काट्ने अनुमति दिन्छौँ। हामी घर बनाउँदा क्राइटेरिया राख्छौँ, एउटा घर बनाउँदा कम्तीमा दुईवटा रुख तिमीले हुनुपर्छ, त्यसमा तुलसीको मोठ, किन अक्सिजन दिने भएर हामीले धार्मिक भ्यूले मात्रै होइन, तुलसी एउटा पवित्र प्लान्ट हो, अक्सिजनको लागि सानो गमलामा पनि राख्दा उसले ठुलो रूप नलिने भएर ठुल्ठुलो रुखको लागि त त्यही अनुसार जग्गा हुनुपर्छ होइन, त्यो अनुसारको हामी योजना गर्छौँ र देशलाई बिस्तारै टाउन प्लान अनुसार चाहिँ हामी योजना गर्छौँ क्या। देश समृद्धि, हाम्रो उद्देश्य समृद्धि देश बनाउने हो, अरू होइन। विदेशमा गएर, विदेशी भूमिमा गएर कसैले काम पढ्न जानुहोस्, टुरिस्ट भएर जानुहोस्, त्यहाँको विकास हेरेर आउनुहोस्, त्यो यहीँ लगानी गर्नुहोस् भनेर हामी। र नेपाल फर्केको नेपालीहरू पनि धनी होलान् विदेशतिर, पुँजी यहीँ लगानी लाउनुहोस्, तपाईँको पुर्खाहरू, तपाईँको आउने सन्ततिहरू जो विद्वान भइसके पढेको उनीहरूलाई हामी यहीँ रोजगार दिन्छौँ। र त्यति गर्दै अन्तिममा रिसर्च अनुसन्धानलाई हामी फर्स्ट प्रायोरिटी, अहिले महावीर सरको अनुसन्धान जुन छ त्यसलाई सबभन्दा ठुलो कति बिघाको प्लट अथवा होइन कति रोपनी जग्गा दिनु पर्यो, सरकारी जग्गा दिएर उहाँलाई डोनेसन दिएर उहाँहरू यस्ता साइन्स पढेका विद्वान जुन साइन्टिस्टहरू हुन्छ त्यस्तोलाई खोजी खोजी देशमा र जो प्रतिभाशाली मान्छे छ प्रतिभाको हामी रेस्पेक्ट कदर गरेर उसलाई चाहिँ देशमै हामी प्रायोरिटी दिन्छौँ, सुविधा दिएर राख्छौँ। हामी विदेशमा आफ्नो नेपालीहरूलाई बेच्दैनौँ र विदेशीलाई पनि बरु सर्टेन समयको लागि प्रतिभाशाली मान्छेलाई राख्छौँ किनेर सुविधा दिएर।
पछिल्लो गतिविधि, बेसङ्गति, व्यतिथिहरूको विषयमा यत्रो बेर समीक्षा गर्न पाइयो। हामीलाई पनि हेरेर सम्पूर्णले साथ दिनुभयो, उहाँप्रति धन्यवाद दिँदै तपाईँको समय सान्दर्भिक बनाएका लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।